नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिन्छ दिपेन कुमार चौधरी। अहिले हामी बोधे बर्साई नगरपालिका वडा नम्बर 1 मा छौँ। हामीसँग हुनुहुन्छ बोधे बर्साई नगरपालिका वडा नम्बर 1 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाउँ।
मेरो नाम चाहिँ रविन्द्र कुमार शाह, बोधे बर्साई नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष।
अध्यक्ष हजुर, वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ?
अवस्था त ठिक ठिकै छ। हाम्रो लक्ष्य चाहिँ यही छ कि ठोस कामहरू गर्ने, आरसीसी ढलान निर्माणको कामहरू, त्यही हाम्रो सोच छ।
कतिवटा तपाईँको वडामा कतिवटा टोल पर्छ र कस्तो अवस्थामा छ?
हाम्रो टोल चाहिँ 6 वटा हो। त्यसमध्ये डेभारीको 2-3 वटा टोल छ। डेभारी टोलमा लगभग लगभग आरसीसी ढलान सकिन आँटेको छ। धनगढी टोलमा आधी भएको छ, आधी बाँकी छ। महनौरीमा पनि आधी भएको छ, आधी बाँकी छ।
तपाईँ आफू पनि युवा हो, युवा, महिला, पिछडिएको वर्ग, दलित, अपाङ्गको लागि कुनै त्यस्तो सिपमूलक तालिमहरू केही उपलब्ध गराउनु भयो वडाबाट?
गराउनु भयो हामीले।
के के गराउनु भयो?
योभन्दा अगाडि चाहिँ हामीले त्यो लाचुरा अनि अगरबत्ती, सिलाइ कटाइ, यसपालि चाहिँ महिलाहरूको नेतृत्व विकास सम्बन्धी एउटा 90 जनाको महिलाहरू उपस्थित गराएर 6 दिने तालिम गराए हामीले।
कति पर्सेन्ट युवा महिलाहरू लक्षित भए जस्तो लाग्छ तपाईँलाई?
30%।
30%।
30%।
जस्तो किसानको लागि कुनै त्यस्तो राहतको कार्यक्रमहरू, समस्याहरू केही कसरी सहज गर्नु भएको छ?
किसानको लागि मल खादको व्यवस्था त अलि कमजोरै छ। मल खादको अभाव त सधैँ रहिरहन्छ। बिजुली त हामीले तारपोल चाहिँ जे छ सबै टोल टोलमा खेतहरूमा त्यो दिइसक्नुभयो, अलिअलि बाँकी छ।
दिइसक्नु भएको छ।
त्यो चाहिँ अब 2 सालभित्र हामी चाहिँ पुर्याइदिन्छौँ सबै।
तपाईँको वडामा शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ?
शिक्षाको अवस्था 4वटा स्कुल छ। 4वटा स्कुलमध्ये 3वटा अलि त्यति राम्रो छैन। एउटा स्कुलको प्रगति त्यो नगरपालिकाभरिमा 1 नम्बर स्थानमा छ।
जस्तो अनुगमन कसरी गर्नुभएको छ?
अनुगमन त हामी जान्छौँ, हप्तामा एक दिन कम्तीमा टाइम दिन्छौँ।
टाइट गर्नुभएको छ?
हो।
जस्तो स्वास्थ्यको कुरा गरौँ, बर्थिङ सेन्टर छ छैन, एम्बुलेन्स छ छैन, प्राथमिक उपचार त यहाँ हुन्छ होला, अरू उपचार कहाँ हुन्छ?
स्वास्थ्यको अवस्था ठिक ठिकै छ। अहिले बर्थिङ बनिराखेको छ, बर्थिङ आधी भएको छ, आधी बाँकी छ।
तपाईँको वडा नम्बर 1 मा पर्यटक आउने सम्भावना बोकेको पर्यटकीय स्थल के छ?
पर्यटक स्थल त अब यहीँ छ, पोखरी नजिकमा 5 5.5 बिघाको पोखरी छ। यहाँ चाहिँ पर्यटक स्थल त यही छ हाम्रो।
त्यसलाई विकास निर्माण काममा अगाडि बढाउने योजनामा हुनुहुन्छ या कस्तो अवस्थामा छ?
अब यसलाई त हामी चाहन्छौँ कि चारैतिर घाटसाट भएपछि बिचमा एउटा मन्दिर सन्दिर राख्दा अलिक पर्यटक राम्रो देखिन्थ्यो, त्यो हाम्रो सोच थियो। तर अहिलेसम्म बजेट त आएकै छैन, वडाबाट त अलिअलि मात्रै हुन्छ, त्यही भएर अब अधुरो छ।
जो सोच छ।
सोच छ हाम्रो।
तपाईँ स्थानीयसँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ, स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदा उत्साहजनक छन् छैनन्, कस्तो अवस्थामा छन्?
छ, सबैको उत्साह छ, सबै सहमति हुन्छ, सबैको केही विवाद सिवाद त्यति हाम्रो छैन, सहजै छ हाम्रो।
तपाईँले खर्च विनियोजन गर्दा 80 81 81 82को कुरा गरौँ, केलाई प्राथमिकता राखेर खर्च विनियोजन गरियो भने मेरो वडा नम्बर 1 सफल वडा बनाउन सकिन्छ भन्ने जस्तो लाग्छ?
यसमा हामीले सबभन्दा पहिला चाहिँ शिक्षा, स्वास्थ्य, कृषि अनि यातायातको सुविधा सबै लिएर अगाडि बढ्ने।
तपाईँको वडामा कति पर्सेन्ट काम सम्पन्न भइसकेको छ?
के को काम?
विकास निर्माणमा।
विकासको काम त अहिले बाँकी छ, थुप्रै काम बाँकी छ।
कति पर्सेन्ट काम सम्पन्न गरे जस्तो लाग्छ तपाईँलाई?
50% भएको छ, 50% बाँकी छ अहिले।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा बोधे बर्साई नगरपालिका वडा नम्बर 1 का अध्यक्षलाई धन्यवाद।
ल हस् त सर, नमस्कार।